नमस्कार। नीलहरि कृत सुख सागर श्री कृष्ण चरित्र प्रथम स्कन्ध अध्याय 7 यसरी प्रस्तुति हुँदैछ। रोइन खुप गरी विलाप भौतै ती द्रौपदीले अनि जागे अर्जुन वीर मेट्छु अहिले यो शोक तिम्रो भनी। तत्कालै रथमा चढेर रिसले पक्रेर मार्छु भने खेदे थे जब द्रोणपुत्र डरले भागे निदौरा बनी। पक्रे अर्जुनले पिटे शिविरमा बाँधेर ल्याए अनि उफ्रे क्रोध भएर भीम यसको छाला म गर्छु भनी। उनी ब्राह्मण खास पुत्र गुरुका पापी भए तापनि भइगो छोडिदिनुहोस् भनिन् सदय भए श्री द्रौपदीले नमी। भित्री आशय कृष्णको जब बुझे तरबार खैँची अनि क्रोधी अर्जुनले मुनि मणि दिई छोडे बचिस जा भनी। मर्नीको गरी दाह अञ्जली दिई सन्ताप मान्दै अति आए ती सब हस्तिनापुरमा विक्षिप्त पारिमती। व्यर्थै क्रोध गरे मरे समरमा आफ्ना सबै बान्धव त्यागे राज्य भनी युधिष्ठिर भए अत्यन्त दुखी तब। सम्झाए भरिसके बात बढिया श्री कृष्णजीले कति झन्झन शान्त भए न चित्त उनको सन्ताप माने अति। बुढा भीष्म छँदै थिए र सरको संयममा त्यो घरी दुखी पाण्डव वीरलाई सगली पहुँचे उहाँ श्री हरि। धेरै प्रश्न गरे युधिष्ठिरजीले शङ्का अनेकौँ गरी राम्रो उत्तर भीष्मले पनि दिए सन्देह सारा हरि। हे दामोदर वासुदेव भगवान आत्मा स्वरूपी प्रभु पाए दर्शन अन्त्यका समयमा मेरो अहो भाग्य यो भन्दै श्रीपति कृष्णको स्तुति गरी श्री भीष्मजीले अनि रोके प्राण र उत्तरायण हुँदा त्यो देह त्यागे पनि। दाह आदि क्रिया गरेर सबती फर्केर दिल्ली गए गादीमा अनि ती युधिष्ठिर बसे साम्राज्य गर्दा भए। कुन्तीले पनि स्नेहले स्तुति गरिन् श्री कृष्णजीको अनि हाम्रा शत्रु मरे टरे सब विपत तिम्रै कृपाले भने। त्यही बेला अति क्रोध क्रोध मतिका ती द्रोणका पुत्रले वंशै पाण्डवको त नष्ट छु भनी छोडेर ब्रह्मास्त्रले हाँट्यो गर्भ विनाश गर्न सहसा ती उत्तराको जब त्राई त्राई भनी परिन् शरणमा श्री कृष्णजीका तब। रक्षा कृष्णजीले गरे जतनले त्यो गर्भ बाँच्यो अनि जन्म्यो बालक दिव्य नाउसको राखे परीक्षित भने। हर्षे पाण्डव नाति जन्तु कुलको पैदा हुँदा त्यो घरी, हर्षे पाण्डव नाति तन्तु कुलको पैदा हुँदा त्यो घरी, डाकी ब्राह्मणलाई जात कर्म विधिले गर्दा भए राम्रो रे। डाकी ब्राह्मण जात कर्म विधिले गर्दा भए राम्रो रे।
भूको भार हलुङ गरेर भगवान श्रीकृष्ण आफू पनि, भूको भार हलुङ गरेर भगवान श्रीकृष्ण आफू पनि जान्छु लौ म भनी बिदा भइगए द्वारवतीमा। अनि राम्रो राज्य गरे युधिष्ठिरजीले, रक्षा प्रजाको गरी रैती विघ्न सुखी थिए बखतमा पर्थ्यो मजाको झरी। रैती विघ्न सुखी थिए बखतमा पर्थ्यो मजाको झरी, पर्थ्यो मजाको झरी। क्रमशः।